बिचौलिया र दलालहरू छन्। त्यो बिचौलिया र दलालहरू को सबै नेताहरू, सबै ठुला नेताहरूसित सम्बन्ध छ र ठुला नेताहरू, जस्तो ठुला नेता अहिलेको कुरा गर्ने हो भने 3 जना ठुला नेता, तिनीहरूको भाग नपुर्याइकन उनीहरूले कामै गर्दैन र तिनीहरूलाई भाग दिइसकेपछि त्यो बिचौलियाले आफ्नो काम पटापट गरिरहेको छ। भूतप्रेतले भोट हालेर जिताएको भनेर आरोप पनि छ, भूतप्रेतको रिप्रेजेन्टेटिभ। र त्यस्तै गरेर उहाँलाई चाहिँ अर्को आरोप रातो पासपोर्ट बेचेको। यो चाहिँ एकदमै नैतिकहीन काम हो कि एउटा सांसदको तहबाट गरिने यस्तो निच काम उहाँ चाहिँ इन्भल्भ हुनुहुन्छ। अहिले उहाँको श्रीमतीले यो सहकारीको रकम हिनामिना गरेको, करोडौँ रुपियाँ हिनामिना गरेको खबर आएको छ। र उहाँले चाहिँ के भनेर पन्छिनु भएको छ भन्दाखेरि मैले त डिभोर्स दिएको 5 वर्ष भइसक्यो। हाम्रो राजनीति अपराधीकरण भयो। अपराधीहरू ठग फटाहरूले राजनीतिमा डोमिनेट गरे देखियो। जस्तो अब पोखरामा एउटा दीपक मनाङ्गेलले हल्लाइदिइराखेको छ। मैले सुनेको त अब यो पेरिस डाँडाको चाहिँ माओवादीको हेडक्वार्टर नै अब सहकारीको पैसाबाट बन्या हो। अब यो एमालेको पनि सहकारीकै पैसाबाट चाहिँ चलेको पार्टी भनेर पनि सुनेको छु होइन। अब यसमा अब अझ खोतल्यो भने त आउला। यस्तो किसिमले अब सहकारीलाई बदनाम गरेर यो सहकारीलाई चाहिँ तीन खम्बे नीति, अर्थनीति भनेर भन्ने, सहकारीबाट सहज ऋण लिन पनि सकिने, तर अब सहकारीबाट कसले फाइदा लियो भन्दाखेरि यस्तै फटाहरूले फाइदा लियो। नेताहरू त्यो दलालहरूको प्रतिनिधिको रूपमा काम गरिरहेको छ। यो अवस्थामा छ। यति हुँदाहुँदै पनि, यतिको चरम लुट हुँदाहुँदै पनि, चरम लुट भन्नाले जनताले गरेको होइन कि राजनीतिक नेताहरूले गरेको लुट हुँदाहुँदै पनि शक्तिको आडमा पुलिस प्रशासन प्रयोग गरेर यसरी नीतिगत लुट भन्छु म, र नीतिगत लुट भइरहेको बेलामा पनि जनताहरू चुपचाप लाएर कोठाभित्र सुते जस्तो लाग्छ।
शक्तिको आडमा हैन,
सबै करप्ट ब्याकग्राउन्डका चाहिँ मान्छेहरू छन् कि। अब देउबाको श्रीमती पनि चोखो हुनुहुन्न, उहाँलाई भुटानी शरणार्थीको चाहिँ नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएको छ। अब ओलीलाई चाहिँ गिरिबन्धुदेखि लिएर विभिन्न यो काण्डमा चाहिँ उहाँको पनि नाम मुछिएको छ, महाकालीसम्म नै छ।
महाकाली सम्मैको नाम जोडी।
यस्तो अवस्थामा अब उहाँहरूले अब यो देशमा अब चाहिँ उहाँहरूले गर्छ भन्ने आशा मरिसक्यो। ध्वस्त बनाउने त्यो समूह चाहिँ अब चाहिँ टाउको ठडाएर चाहिँ अब प्रधानमन्त्री भएर हिँडिरहेको छ होइन। अब नेपालीलाई नक्कली भुटानी बनाएर विदेश पठाउने दल गिरोहहरू मन्त्री भएर बसिरहेको छ। त्यो अवस्थामा है अब यो इन्दिरा राणामाथि लागेको आरोपलाई म चाहिँ अब त्यति ठुलो गम्भीर आरोप, यो चोरै चोरको बिचमा सानो चोर भन्ने ठान्छु कि म। वृद्ध नेताहरूलाई त हामीले विरोध गऱ्यौँ र आउने जेनेरेसनको नेताहरू जुन देखा परेका छन् नि, तिनीहरू पनि भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्।
पिपल्स रिभ्यूका प्रधान सम्पादक पुष्पराज प्रधान सरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद।
अब जस्तो यो अहिले जो समस्याहरू आइरहेका छन् नि नेपालको राजनीतिमा, यो कता कता मोडिएर आएर अहिले चाहिँ धनराज हैन को सहकारीमा आएर अहिले विवाद उत्पन्न भइरहेको छ कि संसदमा चर्काचर्की पनि त्यही छ, सामाजिक सञ्जालहरू तातिएको पनि छैन, पक्ष विपक्ष छन्। अब यो घटनाक्रमले के गर्न खोजेको, के छोप्न खोजेको हो कि?
यो हाम्रो राजनीति अपराधीकरण भयो। अपराधीहरू ठग फटाहरूले राजनीतिमा डोमिनेट गरे देखियो। जस्तो अब पोखरामा एउटा दीपक मनाङ्गेलले हल्लाइदिइराखेको छ, उसको कतिवटा मुद्दा त अदालतमा अझै विचाराधीन नै छ। अब धनराज गुरुङ भन्ने मान्छेको चाहिँ राजनीतिक ब्याकग्राउन्डभन्दा पनि आपराधिक ब्याकग्राउन्ड देखिन्छ। जस्तो चुनावको बेलामा उहाँले चाहिँ यो मरेको मान्छेको पनि भोट र उहाँलाई आरोप पनि छ, भूतप्रेतले भोट हालेर जिताएको भनेर आरोप पनि छ भूतप्रेतको रिप्रेजेन्टेटिभ। र त्यस्तै गरेर उहाँलाई चाहिँ अर्को आरोप रातो पासपोर्ट बेचेको, यो चाहिँ एकदमै नैतिकहीन काम हो कि एउटा सांसदको तहबाट गरिने यस्तो निच काम उहाँ चाहिँ इन्भल्भ हुनुहुन्छ। अहिले उहाँको श्रीमतीले यो सहकारीको रकम हिनामिना गरेको, करोडौँ रुपियाँ हिनामिना गरेको खबर आएको छ। र उहाँले चाहिँ के भनेर पन्छिनु भएको छ भन्दाखेरि मैले त डिभोर्स दिएको 5 वर्ष भइसक्यो, मलाई त्यो थाहा नै छैन भन्नुभएको छ। आजकल यो नक्कली डिभोर्स दिने परम्परा बस्या छ र आजकल के छ भन्दाखेरि यो मैले थाहा पाएसम्म 4-5 वटा सहकारीको समस्या समाधान गर्नको लागि 4-5 वटा आयोगहरू गठन भइसकेको छ र त्यो आयोगहरूले राम्रो राम्रो सुझावसहित सरकारलाई त्यो सुझाव दिइसकेको छ र त्यो सुझाव कार्यान्वयन गर्ने बित्तिकै यो सहकारीको समस्या हल हुन्छ। मैले देखेसम्मको यो ठुलो समस्या नै होइन, किनभने जसले अपराध गरेको छ, जसले समस्या त्यो हिनामिना गरेको छ त्यसलाई कारवाही हुन्छ, त्यसलाई अब ब्ल्याकलिस्ट गरिदियो, उसको सन्तानले ब्ल्याकलिस्ट भइसकेपछि उसले जहाँबाट ल्यायो भने पैसा तिर्नु पर्यो नि, होइन? तर यो काम किन गर्दैन भन्दाखेरि यहाँ ठुल्ठुलो पार्टीका नेताहरू, ठुल्ठुला पार्टीका चाहिँ अब पार्टी चलाउनेहरू यो सहकारीको रकम हिनामिना गरेर जनता लुट्ने काममा व्यस्त छ। मैले सुनेको त अब यो पेरिस डाँडाको चाहिँ माओवादीको हेडक्वार्टर नै अब सहकारीको पैसाबाट बन्या हो। अब यो एमालेको पनि सहकारीकै पैसाबाट चाहिँ चलेको पार्टी भनेर पनि सुनेको छु, होइन? यसमा अब अझ खोतल्यो भने त आउला। यस्तो किसिमले अब सहकारीलाई बदनाम गरेर यो सहकारीलाई चाहिँ तीन खम्बे नीति, अर्थनीति भनेर भन्ने, सहकारीबाट सहज ऋण लिन पनि सकिने, तर अब सहकारीबाट कसले फाइदा लियो भन्दाखेरि यस्तै फटाहरूले फाइदा लियो। र यसलाई चाहिँ एकदम गहिरो रूपमा छानबिन गरेर यो फटाहरूलाई चाहिँ कारवाही गर्नै पर्छ, होइन भनेदेखि यो देशको अर्थतन्त्रलाई पनि यसले असर गर्न सक्छ।
अब जस्तो रवि लामिछाने पनि होइन, पोखरामा हिजो कालो झन्डाको सामना गर्नु पर्यो, त्यति ठुलो हाई भएको नेतालाई यस्तो गरेको देख्दा जनताले धेरै गरे कि कम गरे तपाईँको धारणामा?
हजुर, मेरो धारणामा त अब यो अझै कम नै हो। यतिसम्म लुट भइरहेको छ नेतृत्ववर्गले। अब नीतिगत रूपमै हामी यो सार्क मुलुकहरूमध्ये सबभन्दा बढी कर जनताबाट असुल्ने देश भनेको नेपाल हो। अब तपाईँको एउटा गाडी, एउटा आजकल त गाडी पनि एउटा अनिवार्य वस्तुमा आइसक्यो। यो सोखको सामान होइन, यो लग्जरी सामान हुँदैन, गाडी आवश्यकीय सामानमा भइसक्यो।
आवश्यक
अब गाडीमा 240% चाहिँ तपाईँको कर लिइरहेको छ। अब मास ट्रान्सपोर्टेसनको लागि केही गरेकै छैन। यस किसिमले चाहिँ अब सबैतिरबाट लुट्ने र जनताले अब सामान्य औषधि नपाउने, राम्रो शिक्षा नपाउने अवस्था छ र केही दलालहरूको हातमा देश गयो र यो नेताहरू त्यो दलालहरूको प्रतिनिधिको रूपमा काम गरिरहेको छ। यो अवस्थामा छ। यति हुँदाहुँदै पनि, यतिको चरम लुट हुँदाहुँदै पनि, चरम लुट भन्नाले जनताले गरेको होइन कि राजनीतिक नेताहरूले गरेको लुट हुँदाहुँदै पनि शक्तिको आडमा पुलिस प्रशासन प्रयोग गरेर यसरी नीतिगत लुट भन्छु म, र नीतिगत लुट भइरहेको बेलामा पनि जनताहरू चुपचाप लाएर कोठाभित्र सुते जस्तो लाग्छ।
शक्तिको आडमा होइन,
केही जनता अगुवाहरू आएर कालो झन्डा देखाउँछन्, अरू के गर्छन् त? अरू त चुप लाएर बसिरहेका छन्। अब यो चुप लागेर बस्ने अवस्था अब रहेन,
जनताको प्रतिवाद चाहिँ उठेकै छैन तपाईँको दृष्टिकोण।
उठेकै छैन। नभए उठेको भएदेखि त केही परिवर्तनको चाहिँ सङ्केतहरू आउँथ्यो, यो व्यवस्था हुँदैन भन्ने कुराहरू आउँथ्यो होला, यस्ता नेताहरूलाई हामीले मान्दैनौँ, इन्कार गर्छौँ भन्ने कुराहरू आउँथ्यो होला, भ्रष्टाचार रोक्छौँ भनेर चाहिँ एउटा चाहिँ कमिटमेन्ट आउँथ्यो होला, होइन? तर केही पनि देखिँदैन। यो कालो झन्डा देखायो, ऊ घुमेर आयो, केही सामान्यै छ।
अब जस्तो अहिले यो खोला छेउको विषयको जग्गाको विषयमा चाहिँ त्यो हैन सञ्चार माध्यम, सामाजिक सञ्जाल र सबैको बोलीको एउटा चर्चाको विषय बनेको छ कि हैन।
हजुर
अब यो खोला छेउको जनताको अथवा घरबेटीहरूको मात्रै समस्या नभएर यो धर्म संस्कृतिसँग जोडेर पनि केही सामाजिक अभियन्ताहरूले चिन्ता व्यक्त गरेका छन् कि हाम्रा मठ मन्दिरहरू, शक्तिपीठहरू होइन प्रायः जसो सबै नदीकै किनारमा छन् होइन।
हजुर हो।
त्यो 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 पनि मासिने भनेपछि यो एउटा गहिरो चाल हो भनेर पनि उठिरहेको छ कि यो दुईटा कुरालाई तपाईँले हेर्नु पर्यो भने कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो खोला किनारको जग्गा अथवा यो टाउन प्लानिङको कुरा, घर, यो सबै कति सालदेखि बिग्रिन थाल्यो भने 2046 सालदेखि बिग्रिन थाल्यो। पहिला प्रत्येक घरमा सेफ्टी ट्याङ्की हुन्थ्यो। सेफ्टी ट्याङ्की नभइकन चाहिँ तपाईँको चाहिँ खोलामा ढल फाल्न पाइँदैन थियो। यो आजकल खोलामा सिधै बाथरुमको चाहिँ फोहोरहरू फालिन्छ। अब यो पहिला तपाईँको डोल क्षेत्र भनेर भन्थ्यो, डोल क्षेत्रमा घर बनाउनु स्वीकृति थिएन। अब खेतीयोग्य जमिनमा घर बनाउनु पाइँदैन थियो। यो सबै माफियाहरूले चलाए। अब अदालत पनि फेरि अछुतो छैन, ठिक छ, सरकारले अब त्यो नीति परिवर्तन गर्यो र 40 मिटरबाट 20 मिटर ल्यायो, 20 मिटरबाट चाहिँ 20 मिटर छोडेर घर बनाउने भन्ने नीति गरिसकेपछि सरकारले गरेको हो नि, यो काम त व्यक्तिले गरेको त होइन। अब त्यो नीति बनिसकेपछि त्यो नीति अनुसार त अब मान्छेले चाहिँ त्यहाँ अब घर बनाउने यहाँ भनेर घर जग्गा किनेर राखे, बनाउनेले बनायो भने अब त्यो घर हटाउँछु, जग्गामा घर बनाउनु दिन्न भनेर हुन्छ, करोडौँको चाहिँ लगानी हुन्छ बाटोको छेउको घरमा। त्यो असम्भव कुरा। अब कसरी अब चाहिँ अदालतले पनि अध्ययन नगरिकन यो कुराहरू गर्यो होइन। अब ठिकै छ, धेरै कुराहरू सुधार्न सकिन्छ। अब आउने घर निर्माण गर्नेहरूले सेफ्टी ट्याङ्की राख्नुपर्ने होइन, त्यो गर्ने। अब ढलमा चाहिँ अब बाथरुमको चाहिँ फोहोरहरू फाल्न नपाउने, त्यो ठिक छ, त्यो राम्रो कुराहरू छन्। तर अदालत पनि अहिले चाहिँ अब शङ्काको दायरामा छ। अदालतले पनि विश्वसनीयता गुमाइसकेको अवस्था छ। अझ कल्याण श्रेष्ठले त अदालतमा तपाईँको अब आइएनजिओ नै घुसाइदियो।
श्रेष्ठ,
आइएनजिओ घुसेर त्यहाँ कम्प्युटर सामान्य कुराहरू स्टेसनरीहरू सप्लाई अब त्यो सपोर्ट गर्ने अरे अदालतमा। त्यो सम्मको हदसम्मको चाहिँ अब आइएनजिओहरू घुसिसकेपछि अदालत पनि हाम्रो कब्जामा अथवा हाम्रो उसमा छैन। अब भन्ने हो भनेदेखि एलजिटिबी हाम्रो एलजिटिबी भन्छ नि, हाम्रो प्रायोरिटी होइन यो। तर अब समान पुरुष पुरुषले बिहा गर्ने, महिला महिलाले बिहा गर्ने, यो त एउटा विकृति हो है। यो विकृतिलाई हामीले अदालतले चाहिँ अब स्वीकार गरिसक्यो। कसरी आयो भन्दा यो चाहिँ पश्चिमा संस्कृतिलाई, पश्चिमा कल्चरलाई यहाँ एडप्ट गरेर आएको छ। र अमेरिकामा पनि यो एलजिटिबीको चाहिँ सबै प्रान्तले, सबै राष्ट्र स्टेटले स्वीकार गरेका छैन। त्यो चाहिँ नेपालमा प्रयोगको रूपमा आइरहेको छ। यस्तै यस्तै प्रयोगको रूपमा अब चाहिँ 20 मिटरको चाहिँ यसमा चाहिँ अब अदालत पनि विदेशीको प्रभावमा छैन भनेर भन्न सकिन्न।
यो धर्म संस्कृति मासिन्छ भनेर जो चिन्ता व्यक्त गरिरहेका छन्, यो अदालतलाई जानकारी नभएर चाहिँ यो निर्णय भएको होइन।
हजुर,
त्यसो भने
जानकारी भएको भए त यस्तो खालको निर्णय गर्दै गर्दैन थियो नि। यहाँ त लाखौँ हजारौँ मान्छेको चाहिँ जग्गा चाहिँ ऊ हुन्छ, यो के अरे त्यत्तिकै खेर जान्छ। त्यहाँ जग्गा त किनिसकेको छ, कुनै जग्गा खाली छैन। सडक छेउको नदी छेउको जग्गाहरू कुनै पनि खाली छैन। त्यो घडेरीको रूपमा अथवा केही गर्नलाई किनिसकेको छ। त्यो किन त्यो बनाउनु नदिने हो भनेदेखि त त्यो असर पर्छ नि। अदालतले पनि जनमानसलाई, प्रचलित कानुनलाई मध्यनजर गरेर अध्ययन गरेर निर्णय दिन सक्नु पर्यो नि। अब यो मान्ने नै नहुने निर्णय, यो कसले मान्छ? भोलि गएर तपाईँको आगो बल्छ है, यस्तो निर्णय गर्ने हो भनेदेखि त आगो बल्छ। र तपाईँले भनेको हदसम्म पनि यो प्रभावित हो कि भन्ने पनि आशंका उब्जाएको छ।
भनेपछि जो सामाजिक अभियन्ताहरूले धर्म संस्कृति मार्ने मास्ने निर्णय भनेर जो आरोप लगाइरहेका छन् यसलाई नकार्न पनि सकिँदैन होइन? त्यसो भने
नकार्न सकिँदैन।
अब जस्तो एमाले, काङ्ग्रेस, माओवादीहरू अहिले सरकारको लागि चाहिँ लुछाचुडी भइरहेको भनेर जो समाचारहरू आउँछन् नि, त्यो समाचारहरू आइराख्दै गर्दाखेरि अब सरकार परिवर्तन हुँदैछ भनेर पनि चर्चा सुनिन थाल्यो कि यसमा के कारणले यो चर्चा आयो होइन, कति सत्यता छ यसमा चाहिँ?
यो कस्तो हो भन्दाखेरि सैद्धान्तिक एकता होइन। यो जस्तो अब संसदीय परम्परामा के हुन्छ भन्दाखेरि यो सिद्धान्तको आधारमा, अब यहाँ त सिद्धान्तको आधारमा कुरा गर्ने हो भने दुईटा ठुला पार्टी एउटा हात मिलाएर सरकार बनाएको छ। अब भनेपछि त प्रतिपक्ष त कमजोर भयो। प्रतिपक्ष कमजोर भनेको यो संसदीय परम्पराको बिल्कुल विपरीत हो। भारतमा पनि हेर्नुहोस् न, अब यो
त्यहाँ त काङ्ग्रेस र बीजेपी पक्ष र विपक्ष
भारत हजुर होइन, अलि अगाडि एउटा सरकार चाहिँ अल्पमतको सरकार बन्यो, लार्जेस्ट पार्टीको अल्पमतको सरकार बन्यो। त्यो सरकारले 5 वर्ष चलायो, तर लार्जेस्ट अपोजिसन पार्टी त त्यहाँ सरकार बनाउनु गएन। उसले बाहिरबाट चाहिँ सरकारलाई चाहिँ अब आलोचनात्मक समर्थन गरेर गयो। यहाँ पनि अब काङ्ग्रेस एमाले मिल्ने भनेकै अब यो दुईटा ठुला पार्टीहरू मिल्ने भने, दुईटा ठुला पार्टी मिल्ने भनेपछि त एउटा पार्टी त अपोजिसनमा बस्नुपर्ने हो नि। त्यो मिल्ने भनिसकेपछि के भयो भन्दाखेरि अपोजिसन कमजोर भयो र अपोजिसन कमजोर भन्ने कुरो चाहिँ यो संसदीय परम्परामा हुँदैन। अपोजिसन स्ट्रङ हुनुपर्छ र चेक एन्ड ब्यालेन्स हुन्छ। अब यो यहाँ त के भन्दाखेरि अब तँ खाने म खाने मिलेर काले काले मिलेर खाउँ भाले भन्ने नीति अन्तर्गत यिनीहरू सरकारमा गएका हुन् र त्यही नीति अन्तर्गत जस्तो अब अहिले त 100 दिन पनि भइसक्यो नि, खोइ न हाँसको चाला न बकुलाको चाला जस्तै सरकारले केही ठोस कार्य के गर्न सक्यो त? सरकारले जनतालाई राहत दिने के काम गर्न सक्यो? केही पनि भएको छैन है। अब यो यसो गर्यो उसो गर्यो अनिखेरि विदेशीले गरिरहेछ भने, तर के हो भन्दाखेरि यथार्थ चाहिँ विदेशीको पनि खेल होला केही हदसम्म, तर यथार्थ कुरो के हो भन्दाखेरि यहाँ सर्टेन बिचौलिया र दलालहरू छन्। त्यो बिचौलिया र दलालहरू को सबै नेताहरू, सबै ठुला नेताहरूसित सम्बन्ध छ र ठुला नेताहरू जस्तो ठुला नेता अहिलेको कुरा गर्ने हो भने 3 जना ठुला नेता, तिनीहरूको भाग नपुर्याइकन उनीहरूले कामै गर्दैन र तिनीहरूलाई भाग दिइसकेपछि त्यो बिचौलियाले आफ्नो काम पटापट गरिरहेछ। हामी हाम्रो जनताको काम गरेका छैनौँ, जनताले लाइसेन्स पाएको छैन। लाइसेन्स चाहिँ अब चाहिँ गतिछाडा सरकारले अब रसिद, पैसा बुझाएको रसिदमा चाहिँ तपाईँको एउटा क्युआर कोड राखेर, फोटो राखेर लाइसेन्स दिने भनेर भनेको छ, लाइसेन्सको रूपमा प्रयोग गर्ने भनेको छ है। अब त्यो सरकार त टाट पल्टिसक्यो नि त, टाट पल्ट्या हुनाले यस्तो कुराहरू आयो। नभए टाट नपल्टेको भएदेखि त त्यो जसले लाइसेन्स प्रिन्ट गर्ने जिम्मा लिएको थियो उसलाई पैसा दिन्थ्यो, पैसा दिएपछि उसले चाहिँ छाप्ने अनुमति दिन्थ्यो, यहाँ छापिन्थ्यो, त्यो कुरै भएन। भनेको मतलब अब कागजमा पहिलाको जस्तो हस्तलिखित ड्राइभिङ लाइसेन्स हामी प्रयोग गर्थ्यौँ, त्यस्तै अब चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ अब चाहिँ रसिदमा देखाएर चलाइरहेका छौँ हामीले। अनि सरकारले हामी जनतालाई राहत दिने भन्ने कुरो त छँदै छैन, कुनै पनि हालतमा केही पनि हामीले चाहिँ फाइदा लिने अवस्थै छैन। अब सरकार टाट पल्टिसकेको छ, प्रत्येक महिना अब चाहिँ लोन लिएर चाहिँ अब सरकार चलाइरहेको छ, खर्च धानिरहेको छ। यो सब कुरोलाई विचार नगर्ने हो भनेदेखि देश डुब्छ। अब देश सरकार डुब्नु त ठुलो कुरो भएन, देश डुब्यो भने चाहिँ तपाईँको फेरि उठ्नलाई गाह्रो हुन्छ।
भनेपछि यो अवस्था त्यति गम्भीर मोडमा आइसक्यो।
गम्भीर छ, गम्भीर छ। अब तपाईँको 5 वर्षमा ऋणको मात्रा डबल भइसक्यो।
अब एउटा औद्योगिक राष्ट्रको लागि त अब औद्योगिक राष्ट्रले अब ऋण लिएर के गर्छ भन्दाखेरि इन्भेस्टमेन्ट त्यो इन्फ्रास्ट्रक्चरल सेक्टरमा इन्भेस्ट गर्छ, त्यसले रिटर्न दिन्छ नि है, प्रतिफल दिन थाल्छ। जस्तो हामीले अब सडक बनायौँ, सडकले प्रतिफल दिन थाल्छ है। अब बिजुलीको चाहिँ अब पावर हाउस बनायौँ, त्यसले प्रतिफल दिन थाल्छ। अनि 25 वर्षमा त्यो रिटर्न उठाएर अनिखेर हामी सामा ब्याज तिर्न सक्छौँ। तर यो के छ भन्दाखेरि अहिले त अब साधारण खर्च, सरकारको बजेटको साधारण खर्च व्यवस्था गर्नलाई ऋण लिइरहेको छ। त्यो भनेको त सबभन्दा सिरियस हो। यो प्रोडक्टिभ सेक्टरमा होइन कि सरकारको निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई तलब खुवाउनलाई यो सब खर्च भइरहेको छ।
अनप्रोडक्टिभ काममा ऋण,
हजुर, ऋण लिएर ऋणम कृता घृतम पिबेत भन्छ नि। अब घिउ खाने चाहिँ खाइरहेछ, ऋण लिएर खाइरहेछ। यो नाजुक अवस्थामा छौँ हामीहरू।
जस्तो हिजो प्रधानमन्त्रीलाई नै होइन सबैभन्दा ठुलो झुट बोल्ने नेता भनेर संसदमै भनेको कुराले पनि एकदमै आलोचना र समर्थन दुइटै छ होइन, आलोचना बढी प्रधानमन्त्रीकै छ।
हजुर।
प्रधानमन्त्रीको आलोचना सामाजिक सञ्जालमा कमेन्टहरू हेऱ्यो, प्रतिक्रियाहरू हेऱ्यो भने आजभोलि सकारात्मक प्रतिक्रियाहरू छैन, सबै नकारात्मक छन्। यो साँच्चै प्रतिपक्षीहरू मेरो धेरै भए भन्ने अभिव्यक्ति पनि छन् त्यहाँ होइन, पार्टी सपोर्टरहरूको। तर हामी एउटा विश्लेषकको दृष्टिकोणले हेर्दाखेरि चाहिँ प्रधानमन्त्री साँच्चीकै आलोचनाकै पात्र बन्नुपर्ने व्यक्ति हुन् अहिलेको अवस्थामा?
अब यो उहाँको चाहिँ तेस्रो पटक होला सायद प्रधानमन्त्री हुनुभएको। दुई पटक त भइसक्नुभयो, तेस्रो पटक उहाँले दुई पटकमा केही गर्न सक्नु भएन। तेस्रो पटक पनि अब केही गर्ने छाँट छैन उहाँको, केही गर्न अवस्थामा हुनुहुन्न उहाँ, किनभने पहिला दुई तिहाईको हुँदाखेरि पनि केही गर्न सक्नु भएन। अब यो टुनीखेल खुला मञ्चमा जनताहरूले त देश छोडेर जा भनेर भन्यो नि, त्यो उनीहरूको आक्रोश हो नि। अब हेर्नुहोस् त, अहिले एयरपोर्टमा हजारौँ मानिसको भिड छ। एयरपोर्टमा, अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ मान्छे चाहिँ अब त्यो युवाहरू विदेश जानलाई भिडमभिड गरेर विदेश गइरहेका छन्। किन गइरहेका छन् भन्दाखेरि युवाहरूको लागि त्यहाँ केही पनि भएन होला। पुष्पकमल दाहाल प्रधानमन्त्री भए, उसको चाहिँ सन्तानको चाहिँ छोरा छोरीहरूको चाहिँ व्यवस्था भयो, छोरी ज्वाइँ भतिज नातापाता भाइ है उनीहरूको व्यवस्था भयो। ओलीजी प्रधानमन्त्री हुनुभयो, अब उहाँको चाहिँ सालो भान्जा भदै यिनीहरूको व्यवस्था भयो होइन। अब शेरबहादुर देउवाजीको त मिसेस श्रीमती नै उहाँ चाहिँ अब चाहिँ परराष्ट्र मन्त्री हुनुभयो। तर ब्याकग्राउन्ड हेर्नुहोस् न, सबै करप्ट ब्याकग्राउन्डका चाहिँ मान्छेहरू छन् कि। अब देउवाको श्रीमती पनि चोखो हुनुहुन्न, उहाँलाई भुटानी शरणार्थीको चाहिँ नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएको छ। अब ओलीलाई चाहिँ गिरिबन्धुदेखि लिएर विभिन्न यो काण्डमा चाहिँ उहाँको पनि नाम मुछिएको छ, महाकालीसम्म नै छ।
महाकाली सम्मैको नाम जोडी।
यस्तो अवस्थामा अब उहाँहरूले अब यो देशमा अब चाहिँ उहाँहरूले गर्छ भन्ने आशा मरिसक्यो। र
क्षमता छैन कि इच्छा छैन यी नेताहरूमा
अब क्षमता पनि छैन, इच्छा पनि छैन। र खास कुरो के हो भन्दाखेरि इच्छा हुने हो भनेदेखि अब हामी कहाँ अब करिब करिब 3 करोड हाम्रो जनसङ्ख्या, करिब करिब अब घोषित अघोषित रूपमा हेर्ने हो भने 1 करोड त बाहिरै छन्, 2 करोड भयो। 2 करोड जनसङ्ख्यालाई हामीले व्यवस्थापन गर्न नसक्ने सरकारलाई के भन्ने त? 1 करोड त बाहिरकै भात खान्छ, बाहिरकै कमाइ गर्छ, बाहिरबाटै उनीहरूले पैसा सपोर्ट गरेर पठाइरहेको छ, रेमिटेन्सको रूपमा पठाइरहेको छ।
रेमिट्यान्सको रूपमा।
त्यही 2 करोड यहाँ बसेकोहरूलाई पनि न शिक्षा छ, न स्वास्थ्य छ, न खानेपानी शुद्ध छ, केही पनि छैन होइन। मान्छेहरू चाहिँ खोला तर्न नपाएर चाहिँ अब खोलामा चाहिँ अब चाहिँ फट्केबाट चाहिँ खोला तर्दाखेरि खसेर मरिरहेको छ। सडक हेर्ने हो भनेदेखि तपाईँको चाहिँ भसै बगाउने चाहिँ अब चाहिँ पहिरो आइरहेको छ, केही पनि राहत छैन, केही हुनै छैन।
भने यिनीहरूको इच्छा शक्ति पनि छैन, क्षमता पनि छैन, भिजन पनि छैन।
अब यिनीहरूले जो सुशासन कायम गर्छौँ होइन, संविधान संशोधन गर्छौँ भन्ने थियो, त्यो आजभोलि सुनिन्न। त्यो मुद्दा चाहिँ त्यो भन्नको लागि मात्रै थियो जस्तो छ है।
संविधान संशोधन त अब तपाईँको पेन्डोराज बक्स खोल्ने जस्तै हो। अब यसरी हुँदैन। संविधान संशोधन भनेको सडकबाट विद्रोह भएर विद्रोहीहरू आएर संशोधन गर्ने हो। यो संविधान त काम लाग्दैन। यो संविधान चाहिँ अब भन्नुपर्दाखेरि कालो संविधान भन्छु म चाहिँ। किन भन्दाखेरि यो संविधान हाम्रो धर्म, संस्कृति, हाम्रो परिचय, आइडेन्टिटी है, हाम्रो अर्थतन्त्र, हाम्रो उद्योग कल कारखाना सब सिद्ध्याउन आएको संविधान हो के। अब सबै रेभेन्यू सरकारले प्राप्त गर्ने आम्दानी कहाँ खर्च हुन्छ भन्दाखेरि यो नेताहरूलाई व्यवस्थापन गर्न र कर्मचारीहरूलाई तलब खुवाउनमा खर्च भइरहेछ सबै। हामीले चाहिँ अब के अरे विकास खर्चमा कहाँबाट पैसा ल्याएर गर्ने त, होइन? विकास खर्चको लागि पैसै छैन भनेपछि त्यो व्यवस्था काम लाग्छ। अरू देशमा हेर्नुहोस् 20%, 30%, 50%, अझ चिनमा हेर्ने हो भनेदेखि त 50%भन्दा माथि चाहिँ उनीहरूले विकास खर्चमा छुट्याउँछ। उनीहरूले अब के अरे एउटा 2080, 1980तिर उनीहरूले अब चाहिँ औद्योगिक सुधारको यो आर्थिक सुधारको चाहिँ योजनाहरू लिएर आयो र 80देखि 2000सम्म आइपुग्दाखेरि उनीहरूले कहाँ फड्को मार्यो र 2024मा आइपुग्दाखेरि दोस्रो एउटा चाहिँ राष्ट्र, एउटा चाहिँ आर्थिक सम्पन्न राष्ट्रको रूपमा चाहिँ उदायो है। अरू अरू राष्ट्रलाई पछाडि पारेर दोस्रो आर्थिक शक्ति भनेर उदाएको छ, होइन? त्यो प्रगति पो प्रगति हो त। नेताहरूले गर्ने त त्यसरी हो नि त। नेताहरूले त योजना बनाउने, योजना बनाएर अनिखेरि त्यो अनुसार चल्ने।
हाम्रो देशको शीर्ष नेताहरू गलत बाटोमा छन् भनेर भनिदिने कोही मान्छे छैनन् कि?
किन यत्रो सोसियल मिडिया, सामाजिक सञ्जालहरूले भनिरहेको छ, यत्रो पत्र पत्रिकामा आइरहेको छ,
त्यो बालुवाटारको त्यो पर्खालबाट भित्र छिर्न नसक्ने अवस्था पो हुन्छ कि?
होइन। सबभन्दा ठुलो कुरो लोभ हो क्या। अरू सबै अब यो म ठिक छु भने सबै ठिक, मैले चाहिँ यो पाउनु पर्यो, यसमा मेरो कमिसन यति हुनु पर्यो, अरू जनता भाडमा जाओस् भन्ने त्यो सोचाइ हुने बित्तिकै अनिखेरि देश बिग्रिन्छ है। अब एउटा ली क्वान युले सिङ्गापुर बनाएको होइन र? अब हामी कहाँ भ्रष्टाचार नियन्त्रण गर्ने कानुन किन आउँदैन? किन भन्दाखेरि सबै नेताहरू भ्रष्टाचारमा लिप्त छन्।
भ्रष्टाचार रोक्ने भन्दा पनि भ्रष्टाचारबाट उम्किने कानुन बन्दै थियो झन्नै होइन, पासै भइसकेको थियो।
हजुर हजुर, उम्किने कानुनतिर पो लागे यिनीहरू त। अब अहिले इन्दिरा राणालाई किन हटाउनु खोजिरहेछ? त्यस्तो इन्दिरा राणाले के अरे 4-5 जनालाई विदेशमा अमेरिकामा पठाउनु खोज्यो, सिफारिस गर्यो, यो गलत काम गर्यो भन्ने आरोप लगाएको छ नि। त्यो आरोप ठुलो आरोपै होइन। अब सरकारको जग्गा बेच्ने, सरकारको चाहिँ अब चाहिँ के अरे सम्पत्ति बेच्ने, सम्पत्ति चाहिँ अब व्यक्तिगत लाभको हिसाबले चाहिँ अब त्यतिकै अब चाहिँ ध्वस्त बनाउने त्यो समूह चाहिँ अब चाहिँ टाउको ठडाएर चाहिँ अब प्रधानमन्त्री भएर हिँडिरहेको छ होइन। अब नेपालीलाई नक्कली भुटानी बनाएर विदेश पठाउने दल गिरोहहरू मन्त्री भएर बसिरहेको छ। त्यो अवस्थामा है अब यो इन्दिरा राणामाथि लागेको आरोपलाई म चाहिँ अब त्यति ठुलो गम्भीर आरोप, यो चोरै चोरको बिचमा सानो चोर भन्ने ठान्छु क्या म है।
विषय ठुला विषयहरूलाई विषयान्तर गराउन यस्ता छुटपुटका घटना आइराख्छन् होइन,
हजुर, तर होइन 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 होइन, विषयान्तर होइन, यो भेस्टेड इन्ट्रेस्ट छ। यो केपी ओली र शेरबहादुर देउवाको भेस्टेड इन्ट्रेस्ट छ। संवैधानिक यो के अरे आयोग छ नि, संवैधानिक आयोगमा तपाईँको प्रधानमन्त्री सदस्य, के अरे म प्रमुख प्रतिपक्षी दलको चाहिँ अध्यक्ष पनि, पार्टी अध्यक्ष पनि सदस्य, अनि सभामुख सदस्य, उपसभामुख सदस्य होइन, अप्पर हाउस के अरे राष्ट्रिय उसको सदस्य गर्दाखेरि त यिनीहरू त अनि न्यायाधीश सदस्य, प्रधान न्यायाधीश, यो गर्दाखेरि सरकारको बहुमत पुगेन त्यहाँ त।
बहुमत नपुग्ने भयो है।
अब माओवादीको चाहिँ अब बहुमत हुने देखियो क्या। त्यो भइसकेपछि अब इन्दिरा राणालाई त्यहाँबाट निकालियो भनेदेखि त अर्को अब सरकारले फेरि चुनाव त्यहाँ पठाउँछ नि। यो सबै तिगडम के हो भन्दाखेरि अख्तियारमा को राख्ने, हाम्रो मान्छे, हामीलाई जोगाउने मान्छे को राख्ने, अब यो निर्वाचन आयोगमा हामीलाई चुनाव जिताउन को राख्ने, होइन? त्यो जस्तो अब चाहिँ लोकसेवामा चाहिँ हामीलाई चाहिँ हाम्रो मान्छे कार्यकर्ता भर्ती गरिदिने मान्छे को राख्ने, होइन? त्यो हिसाबमा चाहिँ त्यो योजनामा यो आएको छ। र सबभन्दा नराम्रो भनेको यही हो क्या, होइन? अब तपाईँको अब त्रिभुवन विश्वविद्यालय एउटा पवित्र उद्देश्यले खोलिएको संस्था हो त्यो। राजा त्रिभुवनको दुईटा श्रीमती रानीहरूबाट चाहिँ व्यक्तिगत पैसा खर्च गरेर व्यक्तिगत सुनहरू बेचेर त्यो स्थापना भएको थियो। आज हेर्नुहोस् त त्रिभुवन विश्वविद्यालय दिनका दिन ताला लागेको छ। त्यो राजनीतिक कार्यकर्ता उत्पादन गर्ने, गगन थापा उत्पादन गर्ने, यो के योगेश भट्टराई उत्पादन गर्ने थलो भयो। अब रामकुमारी झाँक्री उत्पादन गर्ने, यिनीहरूले के गर्यो त? गगन थापा हिजो मात्रै म एउटा पढ्दै थिएँ, गगन थापाको चाहिँ अब राष्ट्रिय नेटवर्क छ। यो सबै त्यो बालुवा यो गिट्टी बनाउने उत्पादन गर्ने र डिस्टिलरीको चाहिँ राष्ट्रिय नेटवर्क छ र गगन थापालाई त्यसले सपोर्ट गर्छ। भने मतलब त उसको त आपराधिक गिरोहसित नै रहेछ त तालमेल। किन चाहिँ अब चाहिँ चुरे क्षेत्र उत्खनन भइरहेको छ? किन भन्दा यस्तै थापाहरूले संरक्षण गरे रहेछ र पो उत्खनन भइरहेको छ त, होइन? हो यो हजुर।
राजनीतिक संरक्षण बिना त यस्ता अपराधहरू हुँदैनन् पनि।
मलाई दुःख लाग्यो के भन्दाखेरि अब यो पुरानो वृद्ध नेताहरूलाई त हामीले विरोध गरिगऱ्यौँ र आउने जेनेरेसनको नेताहरू जुन देखा परेका छन् नि, तिनीहरू पनि भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्।
पुराना त अलि अशिक्षित थिए होइन, अलि सोझा थिए, यिनीहरू त पढे लेखेका
हजुर, झन् खत्तम भयो। अब त्रिभुवन विश्वविद्यालय बन्नै नसक्ने गरी ढल्यो है।
खतरनाक
शाही नेपाल वायुसेवा निगम हेर्नुहोस्, त्यतिखेर उतिखेर तपाईँको चाहिँ अब अमेरिका उडान भर्ने तयारीमा, युरोपमा उडान भरिरहेको, जापानमा उडान भरिरहेको त्यो संस्थालाई कसरी चाहिँ अब यो नेताहरूले चाहिँ डुबायो त? अहिले हेर्नुहोस् त, बिजोग, अब विदेशीको प्लेनहरू उडेको छ उडेको छ, मान्छे ओसारेको छ ओसारेको छ है।
दोस्त त।
अब हाम्रो प्लेन आकल झुकल आकल झुकल उडिरहेको छ। अब सरकारले चाहिँ अब चाहिँ राजनीतिक उद्देश्य पूर्तिको लागि एयरपोर्ट बनायो, प्लेन चलाउने चाहिँ छैन। प्लेन त्यो प्लेन चलाउनु दिनु पर्दैन त, प्लेन पनि किनिदिनु पऱ्यो नि सरकारले।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि पुष्पराज प्रधान सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।